समस्त दर्शक एवं भक्तवृन्दहरू, महाभारतको कथा श्रवण गर्ने क्रममा आज हाम्रो जसमा द्रुपद राजाको दरबारमा गएर अर्जुनले मत्स्यभेदन गरेर द्रौपदीलाई प्राप्त गरेका थिए। अगाडि आज भाग 5 मा हामी कथा श्रवण गरिरहेका छौँ। अब जब पाँचैजना पाण्डवहरूको विवाह द्रौपदीको साथमा विधिपूर्वक सम्पन्न भयो, तब भगवान श्रीकृष्ण स्वयं भेट गर्नका लागि धेरै सुनका गरगहनाहरू, मूल्यहरू, कपडाहरू अनि हात्ती घोडाहरू, असंख्य मनोहर असंख्य असंख्य चिजहरू लिएर पाण्डवहरूलाई भेट्नको लागि भनेर भगवान श्रीकृष्ण आउनुभयो। जब भगवान श्रीकृष्ण आएर पाँच पाण्डवहरूलाई आज सम्पूर्ण अमूल्य उपहारहरू दिनुभयो, द्रुपदले पनि आज बिदाबारी गरे। युधिष्ठिरले भगवान श्रीकृष्णलाई खुसीको लागि त्यस भेटलाई स्वीकार पनि गरे र पाँचैजना पाण्डवहरूको विवाह द्रौपदीसँग भएको कुराले सबै देशका राजाहरूसम्म खबर पुगिसकेको थियो। तर जब यो कुरा कौरवहरूको समक्ष पुग्यो, तब उनीहरूको हालत नराम्रोसँग बिग्रियो, किनकि उनीहरूसँग त सबै चिज थियो, तर पाण्डवहरूको उन्नति प्रगतिमा जल्ने एउटा बानी थियो। पाण्डवहरू त सारा उनीहरूलाई छोडेरै एक प्रकारले जंगलको यात्रा नै बिताइरहेका थिए। तर पनि आज दुर्योधनको मनमा यो ईर्ष्या र डाहा दिनानुदिन बढ्दै गयो। सबैभन्दा पहिले यो खबर दृष्टिविहीन धृतराष्ट्रलाई गएर सुनाए अनि दुर्योधन यस समयमा आफ्नो बुबाको छेउमा निराश हालतमा गएर बसेको थियो। उसलाई एकमात्र चिन्ताले सताइरहेको थियो दुर्योधनलाई कि पाण्डवहरू ऊभन्दा धेरै बलवान हुँदै गइरहेका छन्। यदि यस्तै हालत रह्यो भने हस्तिनापुरको राजगद्दी पाण्डवहरूको हातमा पुग्छ र उनीहरूको दास बनेर म बस्नुपर्ने हुन्छ। अब पाण्डवहरूलाई कसरी मार्ने? बदलाको क्रोधमा ऊ त आज स्वयं दृष्टिविहीन भइरहेको थियो, अन्धो भइरहेको थियो दुर्योधन। पाण्डव अब पुनः हस्तिनापुर आइरहेका छन् र उनीहरू आउने बित्तिकै आफ्नो राज्यको अधिकार त माग्छन्, तब दिनै पर्छ, किनकि भीष्म पितामह कहिल्यै पनि अन्याय गर्दैनन्। उनी त धर्मपुत्र पनि हुन् भीष्म पितामह। त्यसैले धृतराष्ट्र आफ्नो छोराको मनको दुःख बुझ्दथ्यो र उनको पनि प्रथम इच्छा यही थियो कि हस्तिनापुरको राजगद्दीमा मात्र दुर्योधन नै बसोस्, तर भीष्म पितामह होउन्जेलसम्म उसको एक केही पनि चल्दैन थियो। यसै कारणले अब त एउटै उपाय मात्र बाँकी रह्यो, राज्यको अंशबन्डा। जब पाँच पाण्डवहरू फर्केर राजधानी हस्तिनापुर पुगे, तब त्यहाँका प्रजाहरूले पाँच पाण्डवहरूको बडा हार्दिक स्वागत गरे, सम्मान गरे। दुर्योधन त पहिलादेखि नै भित्रभित्रैबाट जलिरहेको थियो। उसको लागि त अब एक क्षण पनि पाण्डवहरूको साथ बस्न मन्जुर नै थिएन। भाइ भाइ, दाजुभाइ नै एक आपसमा शत्रु हुन्छन्, तब त्यहाँ नि अंशबन्डा हुँदो रहेछ। दुर्योधनले भनेअनुसार नै राज्यका ठुलाहरूको सभा भयो, सभा बोलायो र जसमा भीष्म पितामह, गुरु द्रोणाचार्य सहित धेरै विशिष्ट व्यक्तिहरू जम्मा भए। अन्तिममा यही निर्णय भयो कि शान्तनुको राज्यको अंशबन्डा कौरवहरू र पाण्डवहरूमा बराबर गरियो र यो अंशबन्डा दुवै परिवारलाई मान्य थियो। पाण्डवहरू बिचाना हस्तिनापुर छोडेर हिँडे र उनीहरूले आफ्नो नयाँ राजधानी इन्द्रप्रस्थ नाम गरेको राजधानीमा बसाए। पाण्डवहरूले दिनरातको परिश्रमबाट आफ्नो नयाँ राज्यलाई यति धेरै सुन्दर, यति धेरै सभ्य बनाए कि विदेशबाट आएकाहरू, देशबाट आएका मान्छेहरू त्यसलाई हेर्न आउँदथे र मन मनै प्रशंसा पनि गर्दथे र भन्थे कि पाण्डवहरूले त धरतीलाई नै आज स्वर्ग बनाइदिए, यस्तो राज्य पृथ्वीमा हेर्न हरेक कसैले पाइन्न, यही भन्दथे। अब दुर्योधनको मनमा त पाप खाँदा खाँदा भरिएको थियो। उसको अन्न पनि पापैमय थियो। त्यति मात्रै होइन, त्यो पापमय अन्न खाएको हुनाले दुर्बुद्धि दुर्योधनको मन पनि, उसको शरीरमा पनि पाप पनि खाँदी खाँदी नै भरिएको थियो। उसले आफ्नो गुप्तचर इन्द्रप्रस्थमा पनि छोडेको थियो। पाण्डवहरूको हालत बुझ्नको लागि उहाँ पनि छोडेन र उसलाई पाण्डवहरूको हरेक क्षणको खबर ल्याउने गुप्तचरहरूले कार्य गरिरहन्थे। अब अलिअलि गरेर दुर्योधनलाई यो थाहा भयो, थाहा हुँदै गयो कि पाण्डवहरूको राज्य दिन प्रतिदिन उन्नतितिर गइरहेको छ। उनको खजनाहरू उसको भन्दा धेरै बढिरहेको छ, कति हो कति हो गुणा यो बढिरहेको छ। अब दुर्योधनसँग तडपिनु बाहेक अरू के नै बाँकी रहेको थियो र? वास्तवमा जल्नेहरू यसरी नै जलिरहन्छन्, तर चल्नेहरू चलि नै रहँदा रहेछन्। दिन रात ऊ पाण्डवहरूको सर्वनाश गर्ने कुरा मात्र सोचिरहन्थ्यो। उसको मनमा अरू कुनै नयाँ योजना, कुनै परिकल्पनाहरू थिएन। तर मभन्दा अगाडि कसरी बढे, यिनीहरू कसरी त्यहाँ पुगे, उसको मनमा यही नै भाव रहिरहन्थ्यो। वास्तवमा एकचोटि कुनै ब्राह्मण त्यो दरबार बाहिर आए, इन्द्रप्रस्थ बाहिर आएर जोड जोडले रोइरहेका थिए, मलाई बचाऊ, पाण्डवको राज्यमा आज कस्तो अन्याय भएको, चोर मेरा गाईहरूलाई समातेर लाँदैछन्, मलाई बचाऊ, मलाई बचाऊ, चोरहरूले मेरो गाईलाई लाँदैछन्, अब उनीहरूले मार्छन् भन्दै रोइरहेका थिए। अर्जुन त्यस ब्राह्मणको आग्रह सुनेर बाहिर आए अनि त्यस ब्राह्मणको यो दुःख देख्न सकेनन् अर्जुनले। र पाण्डव राज्यमा यस्तो अन्याय हुनु हुँदैन, यदि कुनै मनुष्य ब्राह्मण गाईलाई अप्ठ्यारो पर्न दिनु हुँदैन। त्यसै समयमा अर्जुन आफ्नो धनुष बाण लिनका लागि भित्र जान लाग्दा कोठाको बाहिर युधिष्ठिरको खराउ देखेर उनी सोचमा परे। यस समय युधिष्ठिर दाजु र द्रौपदी कोठामा विश्राम गरिरहेका थिए। यदि म यस्तोमा भित्र जाँदा त यो त सबैभन्दा ठुलो पाप मानिन्छ, जसको अपराध मलाई 12 वर्षको फेरि वनवास हुन सक्छ। तर उतातिर गाई र ब्राह्मणको रक्षाको पनि प्रश्न थियो। यदि उसले यी दुईको रक्षा गर्दैन भने हामी महापापी हुन्छौँ। यो त त्योभन्दा पनि ठुलो अपमान हुन्छ यी ब्राह्मणको रक्षा गरेनौँ भने। यी दुई अपराधमध्ये एकको सजाय त अब उसले पाउँछ नै। र कुनै एकलाई अर्जुनले अब चुन्नु थियो। अर्जुनले त्यस बेला दाजु कोठाभित्र द्रौपदीको साथमा थिए र आफ्नो धनुष बाण लिएर अनि त्यो चोरको पछि लाग्न थाले। टाढाबाट अर्जुनको तीर जब चोरलाई लाग्यो तब चोर गाईहरूलाई छोडेर चोर भाग्यो र ब्राह्मणलाई आफ्ना गाईहरू प्राप्त भएपछि अर्जुन फेरि आफ्नो दाईको नजिक गए र त्यस ब्राह्मणवालाका कुरा सुनाउँदै भने, दाजु तपाईँ धर्मराज भन्नुहुन्छ, यसैले तपाईँले न्याय गर्नै पर्छ दाजु। मैले आफ्नो अपराधको सजाय पाएर अब 12 वर्षको वनवासमा जानै पर्ने हुन्छ। तपाईँ र द्रौपदी भएको बेलामा म धनुष बाण लिनको लागि गएको थिएँ, त्यसैले दाजु मैले अपराध गरेको छु, तर ब्राह्मणको गाईको रक्षा पनि गर्नु थियो। युधिष्ठिरले भने, अर्जुन यो तिमी के भन्दैछौ? दाजु तपाईँ धर्मपुत्र मानिनुहुन्छ र न्यायको अगाडि जो सुकै उभिएको होस् तर धर्मपुत्रको निर्णय कहिले बदलिँदैन। ठिक छ अर्जुन, तिमी 12 वर्षको लागि वनवास जाऊ। यस प्रकारबाट अर्जुन 12 वर्षको लागि वनवास गए। वनवासी जीवन ग्रहण गरिसके पछाडि अर्जुन जंगलमा भड्किँदै हिँडे, तीर्थस्थानमा गए। जहाँ जहाँ जाँदा उनी हरिद्वार पुगे। त्यहाँ गङ्गामा स्नान गरेर जब अर्जुन बाहिर निस्कँदै थिए तब त्यसै समयमा पाताल देशकी एउटी सुन्दरी उलुपीले उसलाई समातिन् र सिधा पाताल देशमा लगिन् अर्जुनलाई। तब अर्जुनले पाताल देश पुगे तब उसलाई त्यस कन्यालाई सोधे, तिमी को हौ? मलाई यस देशमा तिमीले किन ल्याएकी हौ? म कौरव्य नामको नागराजाकी छोरी उलुपी हुँ र मलाई तिमीसँग प्रेम भइसकेको छ, यसैले तिमी मसँग विवाह गर्नको लागि मैले तिमीलाई यहीँ ल्याएकी हुँ। हेर सुन्दरी, मलाई मेरो दाजु धर्मराज युधिष्ठिरले 12 वर्षसम्म वनवास दिएका छन्। यस बीचमा म कसैसँग विवाह गर्न सक्छु र न कसैसँग बस्न पनि सक्छु। मलाई तपाईँको बारेमा सबै थाहा छ, तर तपाईँ यो त हेर्नु कि म कति दुखियारी हुँ। तपाईँको अगाडि रोइरहेको छु। दुखीको रक्षा गर्नुहोस्, तपाईँको धर्म हो। यदि तपाईँ मेरो मनोकामना पुरा गर्नु भएन भने म आत्महत्या गर्छु, त्यसको पाप पनि तपाईँलाई नै लाग्छ। उलुपीको कुरा सुनेर अर्जुनले उसको इच्छा पुरा गरिदिए। फेरि बिहान हुने बित्तिकै पुनः अर्जुन हरिद्वार आए। जाँदाखेरि नागकन्याले अर्जुनलाई वर दिइन् कि आजभन्दा पछि कुनै पनि जलचर प्राणीबाट तपाईँलाई कुनै पनि डर हुँदैन, सारा पानीका प्राणीहरू तपाईँको अधीनमा रहनेछन्। अर्जुनलाई आशीर्वाद मिल्यो। यहाँबाट अर्जुन फेरि तीर्थस्थानतिर हिँडे। जाँदा जाँदा मणिपुर सागरको किनारमा पुगे। त्यहाँ धर्मात्मा चित्रवाहनको राज्य थियो। उनकी युवा कन्या चित्रान्दा धेरै नै सुन्दरी थिइन्, जसलाई देख्ने बित्तिकै अर्जुनको मन पग्लियो र उसलाई पाउनका लागि अर्जुनले उसको पिता चित्राङ्गदसँग भेटे।
र उनलाई प्रणाम गर्दै दुवै हात जोडेर प्रार्थना गरे, हे राजन, म कुलिश वंशको क्षत्रिय हुँ, म पाण्डव वंशको क्षत्रिय हुँ, म तपाईँकी छोरीसँग विवाह गर्न चाहन्छु। चित्राङ्गद अर्जुनको पाण्डव कुलको परिचय राम्रो तरिकाले जानेर भने, हे पुरुष श्रेष्ठ, म तिमीलाई आफ्नो राज्यमा पाएर धेरै खुसी भएँ। तर हेर, हाम्रो वंशमा एउटा परम्परा चलिआएको छ कि हाम्रो वंशमा केवल एकै सन्तान हुन्छन्। अब मेरी यी कन्या घरबाट गइन् भने म के गर्नु? त यसको केही उपाय पनि त होला महाराज। एउटै उपाय छ। त्यो के भने, हे अर्जुन, जोसुकै मेरी छोरीको पेटबाट पहिलो छोरो हुन्छ उसलाई तिमीले मलाई दिनुपर्दछ र यसले मेरो वंश पनि चलिरहन्छ र तिम्रो मनोकामना पनि पुरा हुन्छ। मलाई तपाईँको यो शर्त मन्जुर छ राजन। यस पछाडि अर्जुनको विवाह त्यस सुन्दरीसँग पनि भयो। विवाहपछि दुवै पति पत्नी त्यही आनन्दले बसे। केही समय पछाडि चित्राङ्गदाको कोखबाट एउटा पुत्रले जन्म लियो, जसको नाम भयो विष्णुवाहन नाम राखियो। आफ्नो वचनका अनुसार नै उनले त्यस छोरालाई राजाको जिम्मा लगाइदिए। समय त छिट्टै नै गुज्रिन्छ। अर्जुनलाई यो त थाहा थियो कि उसलाई आफ्नो वनवासको दिन पनि पूरा गर्नु छ। यसैले त्यहाँबाट उनी दक्षिण भारततर्फ अब हिँडे। त्यहाँ गएर उनले सौभद्र तीर्थमा गएर अर्जुनले स्नान गरे र त्यहाँ गोहीको रूपमा बसेकी कुबेर प्रेयसी वर्गा नाम गरेकी अप्सरा पनि थिइन्, जसलाई कुनै मुनिले श्राप दिएर गोही बनाइदिनु भएको थियो र उसलाई चार मित्रहरूलाई अर्जुनको कारणले फेरि मानव जीवन प्राप्त भयो। र त्यहीँनिर अर्जुनसँग भगवान श्रीकृष्णको पनि भेट भयो र उनले अर्जुनलाई द्वारकापुरी लिएर जानुभयो भगवानले। दुवैको मित्रता त पुरानो त थियो, तर यो अब पहिले भन्दा अझ गाढा भयो। दुवै मित्र आनन्दले द्वारकामा नै बसिरहेका थिए। एक दिन अर्जुनले श्रीकृष्णकी बहिनी सुभद्रालाई देखे। तब उनको त्यो चञ्चल इच्छा मन उनको त्यो सुन्दरतामा अगाडि मोहमा गएर पग्लियो। श्रीकृष्णलाई पनि यस कुराको ज्ञान भयो कि उनले सुभद्रासँग छिटो प्रश्न गरे, हेर बहिनी, यदि तिमीलाई अर्जुन राम्रो लाग्छ भने सुभद्रा, तिमीले चाहे उसैसँग विवाह गर्न सक्छौ। म साथी हुनाले म उसलाई पनि यो सल्लाह दिन्छु कि अर्जुन उनीसँग विवाह गर। त्यसैले श्रीकृष्णको कुराबाट स्पष्ट थियो कि यी दुवै पक्ष राजी भए बीचमा तेस्रोले के गर्न सक्छ र। श्रीकृष्णलाई यो पनि थाहा थियो कि अर्जुन यस्तो वीर, यस धरतीमा अर्जुन जस्तो वीर अरू कोही छँदै छैन। तर उसको अगाडि यो समस्या थियो कि दाजु बलराम यो कुरालाई सायद मान्नुहुन्न थियो अर्जुनलाई दिनको लागि। यसैले उनले राजनैतिक चाल चले र अर्जुनसँग भने कि पहिले तिमी सुभद्रालाई हरण गर, त्यस पछाडि सबै काम ठिक गर, ठिक हुन्छ। भयो पनि त्यही। त्यही रात अर्जुनले सुभद्रालाई लिएर कतै गायब भए र बलरामजीले जब थाहा भयो तब उनले त्यही समयमा अर्जुनसँग रिसाएर श्रीकृष्णसँग गएर बलरामजीले भन्नुभयो, हेर भाइ, तिमीले हाम्रो वंशमा कलङ्क लगाइदियो, तिमीले पनि उसँग युद्ध गर्न हिँड्नुपर्छ, किनकि उसले हाम्री बहिनीलाई हरण गरेर लिएर गएको छ। तिमीले कस्तो मान्छे बोलायो? भगवान कृष्णले भन्नुभयो, दाजु बलराम, म तपाईँभन्दा तपाईँको भावनालाई राम्रोसँग जान्दछु, तर यस तरिकाले रिसमा अन्धो हुनु हुँदैन। र रिसमा अन्धो हुनुभन्दा अगाडि पहिले यो त सोच्नुहोस्, अर्जुनले हाम्रो वंशको अपमान गर्यो वा सम्मान गर्यो। अर्जुन यस्तो वीर यस धरतीमा कोही पनि छैन दाजु। यस्तो उच्च वंश र महावीरको साथ यदि हाम्री बहिनीको विवाह हुन्छ भने यो हाम्रो सौभाग्य हो। श्रीकृष्णले धेरै धैर्यका साथमा आफ्नो दाई बलरामलाई सम्झाउनु भयो। जब बलरामको रिस सेलायो तब श्रीकृष्णले सुभद्रा र अर्जुनलाई जंगलबाट फिर्ता बोलाएर दुवैको विवाह द्वारकामा गरिदिनु भयो। यतापट्टि अर्जुन र श्रीकृष्णको मित्र पनि निकै धेरै गाढा सम्बन्धित पनि भयो र उनीहरूको मित्रता झन अगाडि बढ्दै गयो। अग्निदेवले यता ब्राह्मणको रूपमा श्रीकृष्ण र अर्जुन दुवैसँग नै खाण्डव वन चलाएको समयमा इन्द्रद्वारा गरिएको भयङ्कर वर्षाबाट बच्नको लागि सहायता मागेका थिए। त्योभन्दा अगाडि अग्निदेवले यो वनलाई 7 चोटि जलाउन असमर्थ भइसकेका थिए, तर यसचोटि यी दुईको सहायता पाएर खाण्डव वन जलाउन सफल भए। यसैले अग्निदेव र अर्जुनमा मित्रताको सन्धि पनि भयो। यहीँबाट उनको मित्रता मय दानवसँग पनि भयो। अर्जुनले श्रीकृष्णसँग आज्ञा लिएर आफ्ना ठूला दाजु युधिष्ठिरको इच्छा अनुसार त्यस जलेको जंगलमा ठूलो दरबार बनाउन सुरु गरे र त्यस जंगलमा मंगल पनि भयो। मय दानवको सहायताबाट त्यहाँ ठूला ठूला भवनहरू बने। सुन्दर सुन्दर तलाउ र ठूला ठूला बगैँचा देखेर यस्तो लाग्दै थियो कि स्वर्गलोकमा आइयो जस्तै लाग्दथ्यो। त्यो वनलाई पनि, आगो लागेको ठाउँलाई पनि मंगल बनाइयो। त्यसैले मंगल बनाउने त आफूले हो, घर मात्रै ठुला बनाउने होइन, तर जंगललाई पनि मंगल बनाउन सकिन्छ। यस्तो मंगलमयता संसारमा कुनै राजासँगै थिएन। यस्तो सुन्दर सहर संसारमा अरू कहीँ पनि थिएन। शुभ मुहूर्त निकाल्न लगाएर युधिष्ठिरले आफ्ना भाइहरू सहित यस दरबारमा प्रवेश गरे। उनको मन यो सभा भवन देखेर साह्रै खुसी भयो। उनी बारम्बार अर्जुनलाई अङ्कमाल गरिरहेका थिए, जसले यस्तो नयाँ सहर बनाएर विश्वमा आज पाण्डवको नाम राख्यो। केही दिन पछाडि नारद मुनि युधिष्ठिरको सभामा आउनुभयो। युधिष्ठिर आफै उठेर मुनिवर नारदजीको स्वागत गरे र आफ्नो दरबारमा उच्च स्थान दिएर उनको पूरा आदर सत्कार गरे। मुनिवर नारदले युधिष्ठिरलाई राजनीतिका सबै दाउपेच भनेर सुनाउनु भयो। राजनीतिक शिक्षा दिएर त्यहाँबाट जाँदै युधिष्ठिरलाई भने कि हेर, जो राजा राम्रो आचरणले युक्त भएर आफ्नो देशमा धर्म, अर्थ, काम, मोक्ष चारै वर्णको रक्षा गर्दछ, त्यो यस लोकमा त सुखी रहन्छ नै र अन्त्यमा त्यो इन्द्रलोकको पनि प्राप्त गर्दछ। मेरो राजनीतिक शिक्षामा यदि पूरा तरिकाबाट लागू गर्दछौ भने तपाईले संसारको सबैभन्दा महान र सफल राजा हुनुहुनेछ, यसलाई ख्याल गर्नुहोला भनेर देवर्षि नारदले पनि युधिष्ठिरलाई सम्झाउनु भयो। युधिष्ठिरले भने, म अवश्य हजुरको ज्ञानलाई सम्झिन्छु मुनिवर। यसो भनेर युधिष्ठिरले नारदजीलाई विदा गरे। पाँच पाण्डवहरूले राजसूय यज्ञ गर्ने विचार पनि गरे। धर्मपुत्र युधिष्ठिरले नारदजीको शिक्षा लिएर मनमा यस्तो विचार गरे कि उनलाई अब राजसूय यज्ञ गर्नुपर्दछ। यज्ञले व्यक्तिलाई कीर्ति, यश, दानले व्यक्तिलाई कीर्ति र यशसँग संसारसँग जोड्दछ। यसको कार्यपूर्तिको लागि एक दिन उनले आफ्ना भाइहरूलाई र मन्त्रीहरूलाई बोलाएर सोधे। युधिष्ठिरको कुरा सुनेर सबैजना एकै स्वरले भने, महाराज, जब हजुर एउटा शक्तिशाली पराक्रमी राजा बनिसक्नुभयो, हजुरले यस राज्यलाई पुरै संसार जान्नेवाला भइसके, तब हजुरले राजसूय यज्ञ गर्नै पर्दछ। त्यसैमा देश विदेशका राजाहरू आएर हजुरको यस र महान राज्यलाई हेर्नेछन्, दीन दुखीहरूको सेवा हुनेछ। युधिष्ठिर आफ्ना भाइहरू र मन्त्रीहरूको सहयोग पाएर धेरै खुसी भए। त्यही समयमा भगवान श्रीकृष्णलाई पनि द्वारिकामा सन्देश पठाएर बोलाए, ताकि उनले पनि अनुमति, भगवान कृष्णको अनुमति लिएर गरौँ भनेर। श्रीकृष्णले युधिष्ठिरबाट राजसूय यज्ञको कुरा सुनेर तब भगवानले युधिष्ठिरलाई भन्नुभयो, यदि वास्तवमै तपाईँ राजसूय यज्ञ गरेर आफूलाई महान राजा बनाउन चाहनुहुन्छ भने सबैभन्दा तपाईँले पहिले मगध देशको राजा जरासन्धलाई युद्ध गरेर हराउनुपर्छ, किनकि यस पृथ्वीमा त्यही एउटा यस्तो राजा छ जसले युद्धमा 84 राजाहरूलाई हराएर उनीहरूलाई आफ्नो दास बनाएर राखेको छ। जरासन्ध हुँदाहुँदै तपाईँले राजसूय यज्ञ गर्न पाउनुहुन्न। के जरासन्ध यति बहादुर छ कि उसले 84 राजाहरूलाई आफ्नो दास बनाएर राखेको छ? हो युधिष्ठिर, त्यो त साह्रै बहादुर छ। उसलाई मार्नको लागि फेरि द्वन्द्व युद्धको आवश्यकता छ। भीमसेन बलवान छन्, अर्जुन हाम्रो सहायक छन्, वीर छन्। जसरी तीन अग्नि मिलेर कार्य गर्दछन्, त्यसै गरेर हामी मिलेर जरासन्धलाई मार्ने कार्य पूरा गर्छौँ। तपाईँ आफ्नो चिन्ता नलिनु, बस तपाईँ मलाई र भीम अर्जुनलाई जरासन्धलाई मार्नको लागि अनुमति दिनुहोस्। ठिक छ कृष्ण, तापनि तिनैजना जरासन्धलाई मार्नको लागि जान सक्नुहुन्छ तपाईँहरू, तर पनि फेरि म यो भन्दछु, यस्तो भयङ्कर शत्रुसँग होसियार बनेर रहनु पर्दछ। भगवान कृष्णले भन्नुभयो, दादा तपाईँ चिन्ता नगर्नुहोस्, जब म साथमा छु त उनीहरू कसैलाई केही पनि कसैले केही गर्न सक्दैन। श्रीकृष्णको नीतिका अगाडि ठुला ठुला वीर पनि झुक्दछन् र उनलाई यो थाहा थियो कि हामी जरासन्धलाई सिधा तरिकाबाट मार्न सक्दछौँ। यसैले उनीहरू तिनैजनाले ब्राह्मणको रूप धारण गरेर गए। फेरि तिनैजनासँग पाँच पर्वतबाट झरेर जरासन्धको राजधानी मगध देशमा पुगे, किनकि जरासन्ध ब्राह्मणहरूको भक्त थियो। जरासन्धलाई तब थाहा भयो कि उसको सहरमा तीनजना विद्वान ब्राह्मणहरू आएका छन्। तब उनीहरूले बस्ने, खाने, पिउने सबै प्रबन्ध गरिदियो उनीहरूको लागि। आफू नै राति उनीहरूको सेवामा उपस्थित भयो र उनीहरूलाई प्रणाम गर्दै ध्यानसँग हेर्न लाग्यो। सन्देहले भरिपूर्ण दृष्टिले तेज बुद्धिवाला जरासन्धले अर्जुन र भीमतिर हेर्दै भन्यो, तपाईँहरू को हुनुहुन्छ? हामी ब्राह्मण हो महाराज। नै, तपाईँको दान दिनुभएको प्रशंसा सुनेर हामी यहाँसम्म आएका छौँ। ब्राह्मणहरूको त के ब्राह्मणहरूको त काम नै दान लिनु हो। हेर्नुहोस्, हामी त्यसैले तपाईँको नाम सुनेर दानी सुनेर आएका छौँ। हेर्नुहोस् न बन्धुहरू, तपाईँहरू झुटो बोल्दै हुनुहुन्छ। जरासन्धले भने, तपाईँहरूको हातको औँलामा 3 कमानले स्पष्ट भनिएको रेखाहरू, क्षत्रियका रेखाहरू म देखिरहेको छु। राजा जरासन्ध, यदि तपाईँलाई यो थाहा भएकै छ भने यो सत्य पनि सुनिहाल्नुहोस् कि म तपाईँको पुरानो शत्रु कृष्ण हुँ। भगवानले भन्नुभयो, यी दुई मेरा साथी अर्जुन र वीर भीम हुन्, जो पाण्डव पुत्र भनेर आफ्नो शक्तिले सर्वाधिक प्रसिद्ध भए र हामी तिनीहरूलाई नै लुकेर मार्दैनौँ। त्यसैले तपाईँ यी दुई मध्ये कुनै एकसँग युद्ध गर्न सक्नुहुन्छ र हामीलाई तपाईँको कैदमा फँसेका राजाहरूलाई पनि छुटाउनु छ। यस कारणले हामी यहाँ आएका छौँ। ठिक छ कृष्ण, तिमी मेरो शक्ति देख्नका लागि आएका हौ र तिमीलाई मैले पहिले पनि जितिसकेको थिएँ, त्यसैले तिमीसँग युद्ध गर्दिनँ। र अर्जुन यो पातलो मान्छेसँग पनि म युद्ध गर्दिनँ। र भीमसेनसँग सर्वाधिक गर्व छ, उसैलाई पठाइदेऊ, म उसैसँग युद्ध गर्छु। ठिक छ जरासन्ध, भीम नै तिमीसँग लड्नेछन्। यति भनेर भगवान श्रीकृष्णले भीमलाई इसारा गर्नुभयो। ऊ त पहिला नै उसको प्रतीक्षा गरिरहेकै थियो। दुवैमा युद्ध आरम्भ भयो। उनीहरू लडेको देख्दा यस्तो लाग्दै थियो कि दुई पहाडहरू एक आपसमा ठोकिरहेका छन्। धेरै समयसम्म दुवैमा युद्ध भयो। जरासन्धलाई मार्न यति सजिलो पनि त थिएन, तर जहाँ भगवान जस्तो वीर हुनुहुन्छ, नीतिज्ञ हुनुहुन्छ, शत्रु कहिलेसम्म साध्य रहन्छन्। अन्तिममा जीत भीमसेनकै भयो भगवान श्रीकृष्णको इसाराले। जरासन्धको मृत्युले सारा धरती काँप्यो, पहाडहरू हल्लिन थाल्यो। जरासन्ध मर्ने बित्तिकै सारा बन्दी राजाहरूलाई छोडेर भगवान श्रीकृष्ण भीम र अर्जुन उनीहरूलाई साथमा लिएर इन्द्रप्रस्थ आउनुभयो। देशका प्रजा र धर्मपुत्र युधिष्ठिरले आफ्नो विजेता भाइहरू श्रीकृष्णको स्वागत गरे। यो जितको अवसरमा गरिबहरूलाई सित्तैमा खाना खुवाइयो, दान प्रशस्त मात्रामा गरियो, मिठाईहरू बाँडियो। फेरि राजसूय यज्ञको तयारी आरम्भ भइसकेको थियो। तब उनीहरूलाई सबैभन्दा ठुलो शत्रु, उनीहरूको सबैभन्दा धेरै ठुलो शत्रु त अब मारिसकेको थियो। राजसूय यज्ञको तयारीहरू आरम्भ भइसकेको थियो। युधिष्ठिरले आफ्ना दूतहरूलाई विश्वका कुना कुनामा पठाएर यो यज्ञको सूचना दिन लगाए। वास्तवमा भीष्म पितामह, द्रोणाचार्य, धृतराष्ट्र, विदुर, कृपाचार्य, दुर्योधन भाइहरूलाई पनि पुरै आदर सम्मानका साथ बोलाइयो। यज्ञमा व्यासले ब्राह्म पदको चाहिँ मुख्य वरण गर्नुभयो। सबै ऋषि मुनिहरूलाई योग्य स्थान दिएर उनीहरूलाई पूजा गरियो, ब्राह्मणहरूलाई भोजन गराइयो। त्यसै समयमा चारैतिर युधिष्ठिरको जय जयकार हुँदै गयो। सबै राजा महाराजाहरू युधिष्ठिरलाई विश्वको सबैभन्दा शक्तिशाली राजा मानेर आफआफ्नो शिर झुकाए। यज्ञको समाप्तिमा युधिष्ठिरले सबै राजा महाराजा, महर्षि, ब्राह्मण, दीन दुखी अतिथिहरूको अगाडि यस्तो स्वीकार गरे कि हामी पाण्डवहरूलाई यस उच्च स्थानमा पुर्याउने श्रेय भगवान श्रीकृष्ण नै हुनुहुन्छ। तैपनि म आफ्नो पूज्य भीष्म पितामहलाई यो अवश्य म सोध्दछु कि सर्वप्रथम अब म कसलाई अर्घ्य दिउँ, कसलाई पूजा गरौँ? छोरा युधिष्ठिर, तिम्रो यो महान प्रगति देखेर आज म यति धेरै खुसी छु। सायद त्यति खुसी म स्वर्गमा बसेका तिम्रा बुबा पाण्डु पनि छैनन् होला जति म खुसी भइरहेको छु। बाँकी रह्यो सर्वप्रथम अर्घ्य कसलाई दिने बारे, तब यसको लागि म यति भन्छु कि यहाँ उपस्थित जनसमुदायहरूमा तेजस्वी पराक्रमीमा मात्र श्रीकृष्ण नै श्रेष्ठ हुनुहुन्छ। यसैले उनको पहिलो नै सम्मान गर्नुपर्छ, उनलाई नै पहिलो अर्घ्य पूजा गर्नुपर्दछ। श्रीकृष्णलाई सर्वप्रथम पूज्य योग्यको घोषणा सुन्ने बित्तिकै त्यहाँ बसेका शिशुपाल रिसले भड्किँदै उठ्यो र कराई कराई भन्न थाल्यो, होइन होइन, यो अन्याय भयो। कृष्ण जस्तो यो प्राणी पूज्यको लायक छँदै छैन, यो त पछि हो। शिशुपालको बाणीबाट कृष्णको बारेमा यति धेरै नराम्रा शब्दहरू सुने युधिष्ठिरले भीष्मजीसँग सोधे, हे हजुरबुबा, मैले अब के गर्नुपर्छ? बाबु युधिष्ठिर, डराउनु पर्ने कुरै छैन। मैले पहिले नै तिम्रो कर्तव्यको निश्चय गरिसकेँ। जब श्रीकृष्ण चुप छन् तबसम्म यो बोल्छ। जब भीष्मजीको मुखबाट यो शब्द सुन्ने बित्तिकै शिशुपाल अझै रिस गर्न थाल्यो र ऊ कराउँदा कराउँदै भीष्मतिर फर्केर कर्किन थाल्यो, हे भीष्म, तिमी पनि नीच हौ, तिमी कुकर्मी हौ, तिमी कुलद्रोही हौ, तिमी नपुंसक हौ। आफ्नो हजुरबुबाको बारेमा यस्तो नराम्रो शब्द सुन्दा सँगै बसेका भीमलाई रिस उठ्यो र उनले आफ्नो गदा लिएर बज्रिनवाला थिए। भीष्मजीले रोकिदिएर भने, बाबु भीम, शान्त हो। शिशुपाल श्रीकृष्णलाई पनि टेढो मेढो कुरा भन्न थाल्यो। युद्धको लागि पनि तयार भइसकेको थियो र उसलाई आफ्नो बहादुरीप्रति धेरै घमण्ड थियो। त्यसै समयमा श्रीकृष्णलाई पनि क्रोध आयो। आफ्नो ठाउँबाट उठेर भन्नुभयो, हे राजाहरू, यो दुष्ट हाम्रो नातेदार नै हो, मेरै फुपूको छोरो हो। फेरि पनि यसको हामीसँग भयङ्कर दुश्मनी छ। यसले यदुवंशीहरूलाई समूल नष्ट गर्नको लागि भरपूर प्रयास गर्यो। यसले हाम्रो द्वारका जलाउन पनि प्रयास गर्यो। मेरो पिताको अश्वमेध यज्ञमा बाधा हाल्नका लागि उनको घोडा समातेको यसैले हो। तपस्वी वसुकी पत्नीलाई समातेर बलात्कार गर्नेवाला पनि यही दुष्ट हो। कुन मुखले कुन कुरा गरिरहेको छ? यस्तो पापीको बोझले यो धरती पनि काँप्दछिन्। यसैले अब यसलाई जीवित रहने कुनै अधिकार छैन। यस्तो भन्दै भगवान श्रीकृष्णले सुदर्शन चक्र प्रहार गरिदिनुभयो। शिशुपालको गर्दन उडेर गयो। त्यस पछाडि एउटा दिव्य शक्ति निस्क्यो र त्यो पापीको अन्त्य भएर गयो। अब त्यस शिशुपालको अन्त्य भइसके पछाडि पाण्डवहरूको उन्नति देखेर दुर्योधन झन झन जल्न थाल्यो। जङ्गलमा मङ्गल गर्नेको उनीहरूको मात्र काम थियो। वास्तवमा उनीहरूको सोच, सभ्यता र शिष्टता नै महान थियो। अब युधिष्ठिरको त्यो प्रगतिलाई देखेर ऊ आफै चाहिँ द्रोह गर्ने हुँदा, ऊ आफै जल्ने हुँदा उसको कस्तो चाहिँ त्यो यज्ञमा गएर अपमान भयो, त्यो भने भोलिको कथाले हामीलाई सुनाउँछ।